नेपाल क्रिकेट संघ क्यानले आईसीसी पुरुष टी20 विश्वकप 2026 अघि नेपाली टोलीले दुई वार्म अप खेल खेल्ने जनाएको छ। आईसीसीले सार्वजनिक गरेको वार्म अप खेलका तालिका अनुसार नेपालले विश्वकप अघि युएई र क्यानाडासँग खेल्ने भएको छ। जसअनुसार नेपालले युएई विरुद्ध फेब्रुअरी 3मा चेन्नई स्थित एमए चिदम्बरम स्टेडियममा खेल्नेछ भने यो खेल साँझ 5:15 बजेदेखि सुरु हुनेछ। त्यस्तै अर्को खेल क्यानाडा विरुद्ध फेब्रुअरी 5मा चेन्नईमै खेल्ने तालिका छ। यो खेल दिउँसो 1:15 बजेदेखि सुरु हुनेछ। विश्वकपको तयारीका लागि श्रीलङ्का गएको नेपाली टिम भारत पुगेको छ भने अब वार्म अप खेल अघि नेपाली टिमले भारतमा मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट 11सँग जनवरी 29मा अभ्यास खेल खेल्नेछ भने जनवरी 31मा सीसीआईसँग खेल्ने तालिका रहेको छ। नेपाल रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टिम विश्वकपमा तेस्रो पटक सहभागी हुँदैछ। आईसीसी विश्वकप आगामी फेब्रुअरी 7देखि 8 मार्चसम्म भारत र श्रीलङ्कामा हुनेछ। नेपालको समूहमा स्कटल्यान्ड, आयरल्यान्ड, इटाली र वेस्ट इन्डिज रहेका छन्। नेपालले पहिलो खेल आगामी फेब्रुअरी 8मा इङ्ल्यान्डसँग, फेब्रुअरी 12मा इटाली, 15मा वेस्ट इन्डिज र 17मा स्कटल्यान्डसँग खेल्नेछ। नेपालले आफ्नो सबै खेल मुम्बई स्थित वाङखडे स्टेडियममा खेल्ने तालिका छ। यता विश्वकपमा पाकिस्तानको सहभागिताको बारेमा अनिश्चितता कायमै छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नक्वीले बोर्डलाई यस विषयमा अन्तिम निर्णय गर्न शुक्रबार वा अर्को सोमबारसम्मको समय दिएको छ। नक्वीले सोमबार प्रधानमन्त्री शहबाज शरीफसँग विस्तृत छलफलको लागि भेटेका थिए। 2 दिन अघि मात्र नक्वीले सार्वजनिक रूपमा प्रतियोगितामा भाग लिने बारे अन्तिम निर्णय सरकारले गर्ने बताएका थिए। सोही निर्णयको पालना बोर्डले गर्ने उनको भनाइ थियो। नक्वीले ट्वीट गरे, प्रधानमन्त्री शहबाज शरीफसँग सकारात्मक भेटघाट भयो। मैले उहाँलाई आईसीसीका मुद्दाको बारेमा जानकारी गराएँ र उहाँले सबै विकल्पहरू खुला राख्दै समाधान खोज्न निर्देशन दिनुभयो। सहभागिताको बारेमा अन्तिम निर्णय शुक्रबार वा अर्को सोमबार लिइने सहमति भयो। विश्वकपको पूर्ण बहिष्कार पीसीबीले विचार गरिरहेको एकमात्र विकल्प होइन। सीमित विरोधको रूपमा टोलीले फेब्रुअरी 15मा भारत विरुद्धको हाई भोल्टेज खेलबाट पछि हट्न सक्ने अनुमान पनि गरिएको छ। यद्यपि पीसीबीले यस सम्भावित कदमको बारेमा अहिलेसम्म आधिकारिक निर्णय सार्वजनिक गरेको छैन। रोचक कुरा के छ भने नक्वीको उक्त घोषणाको भोलिपल्टै बोर्डले टी20 विश्वकपको लागि पाकिस्तानको टोली घोषणा गर्यो। टोलीको घोषणाको बावजुद पनि मुख्य छनौटकर्ता आकिब जावेदले प्रतियोगितामा पाकिस्तानको सहभागिता र यसको ढाँचाको बारेमा अन्तिम निर्णय सरकारमै रहने स्पष्ट पारे। यदि पाकिस्तानले आफ्नो निर्णय अर्को हप्तासम्म गरे धेरै ढिलो हुनेछ। प्रतियोगितामा पाकिस्तानले पहिलो खेल फेब्रुअरी 7मा कोलम्बोमा नेदरल्यान्ड्स विरुद्ध उद्घाटन खेल खेल्नेछ। यो अपेक्षित निर्णय मिति भन्दा 4 दिन अगाडि मात्र हुनेछ। मोहसिन नक्वीले बंगलादेशलाई प्रतियोगिताबाट बाहिर राख्ने आईसीसीको निर्णयको कडा विरोध गरेपछि पाकिस्तानको विश्वकप सहभागिताको अनिश्चितता बनेको हो। बंगलादेशले सुरक्षा चिन्ताको कारण देखाउँदै भारत यात्रा गर्न अस्वीकार गरेको थियो र वैकल्पिक स्थलको माग गरेको थियो। आईसीसीले यो मागलाई अस्वीकार गर्यो। आधिकारिक रूपमा स्कटल्यान्डलाई बंगलादेशको ठाउँमा समावेश गर्ने घोषणा गर्यो। नक्वीले यसमा कडा प्रतिक्रिया जनाउँदै आईसीसीले भारतको पक्षमा दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। उनले यसलाई बंगलादेशमाथि घोर अन्याय भने र यस सन्दर्भमा पाकिस्तानको आफ्नै सहभागितामाथि प्रश्न उठाए। नक्वीले शनिबार भनेका थिए, तपाई दोहोरो मापदण्ड अपनाउन सक्नुहुन्न। यो सम्भव छैन कि एउटा देशको हरेक शब्द स्वीकार गरियोस् र बाँकी देशहरूलाई पूर्ण रूपमा फरक व्यवहार गरियोस्। त्यसैले हामीले कडा अडान लिएका छौँ। बंगलादेश क्रिकेटको एक महत्त्वपूर्ण हिस्सा हो र उनीहरूमाथि जे भयो त्यो गलत हो। उनीहरूले विश्वकप खेल्नु पर्थ्यो। यता पाकिस्तानी टोलीले सम्पूर्ण प्रतियोगिताको लागि भारतको यात्रा गर्ने छैन। आफ्नो सबै खेलहरू श्रीलङ्कामा खेल्नेछ। बंगलादेशलाई पनि यही विकल्प दिनुपर्ने पाकिस्तानको तर्क छ।